खालको एकदमै हामीले त्रुटि गरेको छौँ भने हामी क्षमा माग्नु है, क्षमा माग्नुहोस् एकदमै त्यो होइन। यो प्रभु भोजलाई केही जस्तो होइन, यति खानालाई पनि होइन भन्ने खालको सोच बनाउनु भयो भने यो पनि तपाईँले होइन पछि मर्ग पर्ला, हामी हिसाब किताब प्रयोग गर्ने हामी गर्ने होइन। तपाईँले होइन हामीले कतिवटा त्रुटि गरेका छौँ भने हामीले यो तपाईँले पश्चाताप गरेर यसमा तपाईँ अछुतो नहुनुहोस्। तपाईँ सबभन्दा परमेश्वरले खोजेको चाहिँ पश्चाताप हो। याद गर्नुहोस् है, पश्चातापमा जीवन छ। हेर्नुहोस् है, हामी त्यो सँगसँगै होइन, यदि सँगसँगै होइन येशू ख्रीष्टलाई पक्राइदिने यहूदा इस्करियोतले मेरो सोचमा त हेर्नुहोस्, त्यो चाहिँ अब मैले अघि भने नि मन गरेर पनि हुनसक्छ। मैले सोचेको चाहिँ यहाँ भर्खरै होइन क्रुसमा टाँगेको त्यो होइन ज्यान माराले येशूसँग होइन बास पाउँछ, येशूसँग त्यो होइन ठाउँ पाउँछ भने 3 वर्षसम्म त्यसपछि होइन सँगै हिँडेको त्यो यहूदा इस्करियोत ज्योतिले त होइन उसले पश्चाताप गरेको हो भने उसले त्यो देख्यो येशू र त्यो यसरी त्यो कुटेको होइन रक्तमा देखेपछि मन थाम्न सकेन। गल्ती गरे भने त मस्त गर्यो नि, तर के हो तपाईँलाई थाहा छ, त्यो पैसा 30 सिक्का चाँदी लगाएर फिर्ता गरिदियो। मैले एकदम निर्दोष व्यक्तिलाई पक्राएँ भने फिर्ता गरिदियो। हेर्नु त्यो पनि त्यहाँ त स्वीकार्यो, मैले निर्दोष व्यक्तिलाई पक्राएँ, यो पैसा तपाईँहरू लिनुहोस् भनेपछि उनीहरूले के भने थाहा छ, त्यो तैँ जा होइन, उनीहरूले त्यो पैसा समात्दैनन्। त्यसपछि त्यो पैसा के गर्दा थाहा छ, त्यो पैसा एउटा जग्गा किन्यो, त्यो जग्गा होइन काम गर्न गयो कि मान्छे रगत फुटेर मान्छे मऱ्यो, त्यो खालको जग्गामा। अहिले त्यो जग्गा के हो त्यो पनि मलाई राम्ररी पछि इतिहासमा थाहा हुन्छ। त्यो यति येशू ख्रीष्टलाई पक्राइदिएको पैसाको जग्गा किन, त्यो जग्गा नि श्रापित भइरहेको छ। हेर्नुहोस् है, त्यो भएको कारणले अनि त्यो इस्राएल ज्योतिले त होइन झुन्डिनै पर्ने थिएन जहाँसम्म लाग्छ। त्यो झुन्डिने कुन अवस्था तपाईँलाई थाहा छ, पश्चाताप गर्नलाई लाज भएर यसमा एकदमै म त होइन कसरी गएर गर्नु भनेर अप्ठ्यारो भएर याद गर्नुहोस् होइन। तपाईँ र म छ नि जीवन पाउने कुरामा हामी एक्लाहरूलाई झुक्नलाई किन तपाईँ र म होइन, तपाईँहरू होइन नातिहरू होइन भतिजाहरू मेरो भाइहरूको मैले त्यसै गोडा दिएको होइन नि, मैले तपाईँलाई एउटा सानो पाठ सिकाएको मात्र। मलाई गोडा दिनु पनि किन हुन्थ्यो भन्नुहोस् त, म तपाईँहरूभन्दा म होइन, तपाईँहरूभन्दा म जेठो पनि हो, मेरो भतिजाहरूको होइन, गोडा धुन आवश्यक होइन। त्यो कुरा तपाईँलाई मैले सानो एउटा होइन तपाईँलाई सन्देश पछिसम्म तपाईँको छाप रहोस् भनेर हो। याद गर्नुहोस्, म त यत्रै छु त, मेरो आयु घट्दैन, ढुक्क हुनुहोस्। मैले होइन छोराको भतिजाको गोडा दिनु आयु घट्दैन होइन, मेरो आयु घट्नुभन्दा बरु मैले त होइन अलिकति वर्ष आयु थपिदिनु पो होला। याद गर्नुहोस् है, तपाईँको त्यतिखेरको मात्रै भावुकले पनि हुँदैन, तपाईँले त्यो कुरा सधैँभरि सम्झिनुपर्छ होइन। हामीले सानो भएर हामीले होइन केही बिग्रिने त्यो कुरा तपाईँले बुझ्नुपर्छ पछिसम्म होइन। मैले तपाईँहरूलाई त्यो होइन फोटोमा पछि भाइरल गर्नको लागि होइन, कसैलाई एकदमै राम्रो गर्नको लागि म चाहिँ ओहो कस्तो होइन नम्र देखिनको लागि होइन, तपाईँलाई मैले पाठ सिकाउनको लागि। त्यस कारण तपाईँले यो कुरा पनि नबिर्सिनुहोस्। मैले त नाटक देखाएको होइन त्यो होइन, मैले तपाईँको लागि नम्रताको होइन। म तपाईँलाई के भने मेरो दिल खोलेर भन्छु, मेरो जीवन तपाईँहरू कसैको पनि मेरो यो दिलमा यति पनि तपाईँको मेरो केही छैन होइन। तपाईँहरूसँग कहिलेकाहीँ म होइन नभेट्दा नबोल्नु आफ्नो ठाउँमा छ, तपाईँसँग नबोल्दाखेरि मैले तपाईँहरूसँग विभिन्न खालको सोच होइन, जहिले पनि हाम्रो सोच। तर तपाईँलाई म के भन्छु भने म र मेरो परिवारको त्यो या त हाम्रो परिवारको कुरा हुन्छ होइन, हाम्रो परिवारभित्र पनि तपाईँहरूको बिचमा कसै कुरा गर्दाखेरि हामीले तपाईँको लागि कुभलो चिताउने कुरा हुँदैन है। त्यस कारणले हामीले अनि तपाईँको परिवारले पनि त्यही सिक्नुपर्छ, तपाईँहरूको परिवारले पनि होइन। हामीले एउटा कुरा चाहिँ जब हामीले कसै कुरा सधैँको लागि मनमा कुरा राख्यौँ भने त्यो कुराले तपाईँ मलाई कमजोर बनाउँछ है, तपाईँ मलाई धेरै कुरामा त्यसले बाधा पुऱ्याउँछ है। हामी हाँसेर जिउन सक्दैनौँ, खुल्ला खुल्ला होइन। त्यो कुरामा तपाईँ र मेरो जिन्दगी भनेको त एक प्रकारको जब तपाईँ भलो सोच्नुहुन्छ नि, तपाईँ कहीँ कतै डरै मान्न पर्दैन तपाईँ है, कुनै परिचयको डर मान्न पर्दैन तपाईँले मैले। तर यति हो कि कसैको लागि भलो सोच्ने गर्नुहोस्, हामी भलो सोचौँ। परमेश्वरले तपाईँ र मलाई यो संसारमा राख्नु भएको चाहिँ एक अर्को मिलेर बसोस्, एक अर्कोमा भलो सोचोस् भनेर हो। त्यसपछि मैले तपाईँको लागि भलो सोच्ने, तपाईँ मेरो लागि भलो सोच्ने, झगडा किन गर्नु पर्यो भन्नुहोस् त? यी सेवकाईभित्र पनि झगडा किन गर्नु पर्यो भन्नुहोस् त? यत्रो एउटा सानो काम गर्नलाई होइन तछाड मछाड किन गर्नु पर्यो? त्यो एउटा कमी त्यो हो कि होइन, कहिलेकाहीँ मैले आफ्नो कुरालाई मैले जिद्दी गरेँ भने होइन त्यो कुरामा समस्या पर्छ। तपाईँले आफ्नै कुरा लाद्ने, म आफ्नो कुरा लाद्ने भने त्यो समस्या त्यसरी पर्ने हो है। हामी त्यो कुरा पनि एक प्रकारले बुझ्ने गरौँ। ऊ जुन कुरामा जिद्दी गरिरहेछ त्यो जिद्दी गर्नु नपर्ने कुरा हो भने उसलाई बुझाइदिउँ होइन त, अनि त्यसपछि त्यो कुरा पनि राम्रो भइहाल्छ। नभएदेखि हामी के गर्ने भनेदेखि एउटाले होइन समर्थन गरेपछि त्यो पनि कुरा मिल्छ हेर्नुहोस्। अनि कहिलेकाहीँ समर्थनै गर्नु नपर्ने कुरा समर्थन गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ हामी धेरै सोच्नुपर्छ है। त्यसमा तपाईँले मैले उसलाई एकजना अर्कोले भन्नुपर्ने हो कि त होइन है भनिदिनु पर्ने हो कि, त्यसको लागि चाहिँ तपाईँहरू म चनाको हुनुपर्छ है। यति भयो भने हामी तपाईँ र हामीलाई परमप्रभु परमेश्वर यो संसारमा राख्नुभएको अनि सृष्टि गर्नु भएको चाहिँ पक्का कुरा यही हो कि मिलेर बसोस् र होइन उहाँले जति पनि होइन उत्पादन गरिदिनु भएको छ नि तपाईँ मेरो लागि सबै कुरा युज गरोस्। अनि अर्को कुरा चाहिँ तर परमेश्वर सृष्टिकर्ताको नाम लियोस् भनेर तपाईँको यहाँ राख्नु भएको छ। यहाँ त मान्छेले त होइन र, त्योभन्दा त मान्छेले त आफ्नै तरिकाले होइन अब गोरुलाई पनि ईश्वर बनाउने, कुकुरलाई पनि ईश्वर बनाएर पुजेकै छ। अब भैरवको अवतार हो नि त कुकुर है, हामी त्यसरी पुजे हो नि हामीले। अनि त्यसपछि होइन अब गाईलाई दुध, अब हामीले त दुधको लागि पाल्यो, तर कतिले लक्ष्मी बनाएर त्यो बरु दुध खाओस् दिएको हो नि त, लक्ष्मी बनाएर पुज्ने होइन। यी अनेक थरीका कुराहरूले चाहिँ होइन अब फेरि मुसालाई भेट्यो भने त्यसले भेटिँदैन, त्यो भएकोले उसको एउटा प्रतिमा बनाएर होइन गणेशलाई भनेर पूजा गर्ने। सबै मान्छेले आफ्नो आफ्नो होइन देउता खोज्यो कि सृष्टिकर्ता यही हो भनेर हिँड्यो नि त। हो, परमेश्वरलाई अलिकति क्रोध भएको चाहिँ त्यो भएर खास कुरा हेर्नुहोस् है। किन तपाईँलाई थाहा छ परमेश्वर क्रोध हुनुभएको चाहिँ बाउ एउटा हो, सबैलाई बाउ भनेपछि रिस त उठिने भएन, किनभने परमप्रभु परमेश्वरले सृष्टिकर्ता एकजना हुनुहुन्छ। तर हामीले धेरैलाई बुझ्दाखेरि चाहिँ अलिकति मिस्टेक यही कुरा हेर्नुहोस् है। हामीले सकेसम्म हामी परमेश्वरले बुझाउन खोजेको, तपाईँलाई हामीले पनि बुझाउन खोजेको चाहिँ हाम्रो सृष्टिकर्ता एकजना हुनुहुन्छ, तर त्यो सृष्टिकर्तालाई हामीले उहाँको प्रतिमा बनाउन सक्दैनौँ होइन। परमेश्वरको प्रतिरूप बनाउनु तपाईँको मेरो के तागत भन्नुहोस् त, सक्दैनौँ हामी। हामीले प्रतिमा बनाउनु भनेको चाहिँ हामीले देखिरहेकै होइन, मान्छेको त हो नि होइन। अनि पुरा कल्पना गरेर बनाउँदाखेरि चाहिँ अब त्यो होइन यही परमेश्वर बनाएर अड्कल काट्नुपर्ने यहाँ केही पनि त्यो त्यस्तो छैन है। त्यस कारण चाहिँ त्यही भएर कुरा बिग्रेको हेर्नुहोस् है। हामीले सबैको होइन एउटा एउटा प्रतिरूप बनाएर यही नै सृष्टिकर्ता, यही नै बाउ भनेर भनेको कारणले, यही कारणले मात्रै क्रोध आउन खोजेको हो होइन। यो संसारमा जुन हुन लागेको क्रोध छ नि यसैको लागि ढुक्क हुनुहोस् है। परमेश्वरले रिस उठे त्यही भएर हो नि त। उता के अरे मिश्रबाट आउँदाखेरि चाहिँ मोसा चाहिँ उहाँ सिनै पर्वतमा प्रार्थना गर्न गएको छ। यतापट्टि इजरायलहरू चाहिँ ल अब मोसा आउँदैन भनेपछि होइन अब के गर्ने भनेपछि अब हामीलाई अगुवाई गर्ने को भन्दाखेरि चाहिँ सबैको गहना फुकालेर आगोमा हालेर होइन पुरा बासो बनाएर त्यसपछि ल अब हामीलाई अगुवाई गर्ने यही हो। हेर्नुहोस् त कतिसम्म मान्छेको त्यो हृदय कति चाँडो भ्रष्ट हेर्नुहोस् त। भर्खर त मोसाले डोराएर ल्याइरहेछ। अब तपाईँ फेरि छ नि एक महिना के अरे 40 दिनसम्म जब सिनै पर्वतमा मोसा प्रार्थना गर्न गइरहेछ, ऊ त्यहाँ 40 दिनसम्म प्रार्थना गर्न गएको चाहिँ त्यो एउटा छ नि त्यो व्यवस्थाको पार्टी परमेश्वरले जब दिँदै हुनुहुन्छ, त्यो पार्टी लिएर आउँदाखेरि त यहाँ त मान्छेहरू त पुरै भ्रष्ट भइसक्यो। हेर्नुहोस् त मोसालाई रिस उठ्छ हेर्नुहोस् है। त्यो पार्टी मोसाले होइन त्यो इजरायलको भ्रष्ट देख्दाखेरि पार्टी खसालेर फुटाइदिन्छ है। मोसाको रिस पनि कम छैन हेर्नुहोस् है, किन आफू प्रार्थना गइरहेछ, यतापट्टि चाहिँ मान्छेहरू हेर्नुहोस् त भ्रष्ट भइरहेछ। त्यो भएको कारणले अनि त्यसरी छ नि क्रोध त्यो पनि हो, याद गर्नुहोस् है। कहिलेकाहीँ जब मान्छेले भनेको नमानिसकेपछि क्रोध दिनु स्वाभाविक नै हो। अनि परमेश्वरले तपाईँ र मलाई परमेश्वरले खोज्नु भएको छ त्यसरी बाछो बनाएर अगुवाई गर्ने मान्छे खोजेको होइन। परमेश्वरले त त्यो मोसा जब होइन सिनै प्रार्थना गर्छ नि उसलाई पर्खिने मान्छे खोजेको परमेश्वरले, याद गर्नुहोस्। परमेश्वरले त्यो सिनै प्रार्थना गर्न गएको छ, उहाँ आउनुहुन्छ भनेर पर्खेर होइन फेरि परमेश्वरको नजिक जाने मान्छे खोज्दै हुनुहुन्छ परमेश्वर। मोसा आएन, अब हामी जेको भए होइन एउटा मूर्ति बनाएर होइन हामी चाहिँ अब हामीलाई अगुवाई दिए भनेर परमेश्वर त्यो खोज्नु भएको होइन। तपाईँ र मेरो जीवनभरि तपाईँ र मैले भुल्न नहुने कुरा चाहिँ तपाईँको र मेरो सृष्टिकर्ता अहिले तपाईँ र मैले देखेको कुनै पनि प्रतिमाले हामीलाई सृष्टि गरेको हुँदै होइन। यति ढुक्क हुनुहोस् होइन। तपाईँ र मलाई सृष्टिकर्ता परमेश्वरको तपाईँ र मैले उहाँको तस्बिर बनाउन सक्दैनौँ। तपाईँ कसरी परमेश्वरको तस्बिर बनाउन सक्नुहुन्छ त? तपाईँ कसरी परमेश्वरको कल्पना गर्नुहुन्छ कि कसरी तपाईँ र मैले परमेश्वरको स्वरूप बनाउने? यहाँ तपाईँ र म छ नि अहिले 7 अरब 7.5 अरब मान्छेमा परमेश्वर त्यही भन्नुभएको छ नि, हाम्रै स्वरूपमा बनाउनु भनेको छ नि त मान्छेलाई। परमेश्वरको स्वरूप कस्तो होला भन्नुहोस् त? 7 अरब मान्छेमा अनुहार मिल्दैन हेर्नुहोस् त। अब परमेश्वर कस्तो भन्नुहोस् त, कसको अनुहार जस्तो बनाउने परमेश्वर? त्यस कारणले तपाईँ र मैले परमेश्वरको स्वरूप बनाउनु खोज्नु। र अर्को कुरा मैले तपाईँलाई भने कि परमेश्वरले तपाईँ र मलाई चाहिँ यस कारणले तपाईँ र मलाई यहाँ राख्नु भएको हो कि परमेश्वरले चाहिँ हामीलाई मिलेर बसोस् खाओस् भनेर होइन, अनि एकअर्कालाई होइन सहोस्, एकअर्कालाई होइन झगडा नगरोस्। परमेश्वरलाई तपाईँ र म जति झगडा गर्छ त्यो कहिले पनि परमेश्वरलाई मनपर्ने कुरा होइन है। यो मनपर्ने चाहिँ दुष्टलाई हो, याद गर्नुहोस्। अनि त्यसको ठिक विपरीत छ नि, म त्यसको विपरीत भनेर त्यसको तपाईँलाई प्रभु वचन भन्छु है। त्यसको ठिक विपरीत चाहिँ अब शैतानको हेर्नुहोस् है, लुसिफर, शैतान नभनौँ होइन, लुसिफर, परमेश्वरको विरोधी लुसिफर हेर्नुहोस्। अब लुसिफरको चाहिँ जुन खालको योजना के छ तपाईँलाई थाहा छ? लुसिफरको योजना चाहिँ अचम्म अचम्मको बिउ रोपिदिने, तपाईँको शङ्काको बिउ रोपिदिने हेर्नुहोस् होइन। अनि त्यसपछि अर्को चाहिँ एउटा शङ्काको हो, अर्को अविश्वास हो, कहाँ हुन्छ त्यो त हुँदैन होइन। त्यसपछि अर्को एउटा बिउ पनि छ, याद गर्नुहोस् है। त्यसलाई मैले राम्रो भाषा होइन, अब यो कुरा काट्नेले के भन्छ भने यो हजुर होइन, त्यो कुरा काट्नेले के भन्छ मैले त्यो राम्रो ऊ आएन है त्यसको बारेमा। त्यो कुरा काट्नेले के हजुर हजुर बकफाइ पनि होइन, अझ त्यो राम्रो त्यो एउटा छ हजुर। मैले अर्को के छ मैले त्यो गर्न सकिनँ है। बाबाले हल्का हल्का त ल्याएको ल्याउनु त ल्याएकै है। त्यो एउटा आत्मा के आउन आउनलाई चाहिँ एकछिन बाबु त्यो आइसकिन्छ आउँछ त्यो। त्यसपछि छ नि यो तपाईँको एउटा छ नि यो म अलिकति आएर तपाईँलाई भन्छु। अनि अर्को एउटा कुरा छ नि, ल कुरा काट्ने नै भनौँ है। त्यो आत्मा याद गर्नुहोस् है, जुन त्यो चाहिँ लुसिफरको आत्मा होइन, एकले अर्कोलाई जो कुरा काट्छ नि, ए अब भयो आयो आयो ल ठ्याक्कै आलोचना याद गर्नुहोस् त, आलोचना याद गर्नुहोस् है, आलोचना याद गर्नुहोस् है। जब तपाईँको त्यो चाहिँ लुसिफरको जुन आत्मा छ नि, एकले अर्को पछाडि आलोचना गर्ने होइन, उसको अलिकति भयो भने कसरी चाहिँ बढाइदिने। तपाईँ र मैले छ नि, तपाईँले भनेको मैले भनेको कुरा तपाईँले सही तरिकाले तपाईँले त्यो जवाब दिनै सक्दैन होइन, बढिहाल्छ अलिकति केही न केही है। त्यस कारणले त्यो लुसिफरको काम चाहिँ आलोचना, अविश्वास अनि शङ्का। सबभन्दा तपाईँको छ नि उसको बिउ बढी बिक्ने भनेको चाहिँ छ नि एकदमै बढी बिक्ने चाहिँ शङ्काको बिउ छ, याद गर्नुहोस् है। शङ्का हालिदिनु तपाईँको शङ्काको बिउ छ नि, त्यो शैतानका एउटा होइन दुध घुम्न गएको अरे होइन, कुन कुन बिउ बढ्छ भनेर भन्दाखेरि चाहिँ आलोचनाको बिउ ठिकै रे होइन, अलिकति बढी रे, त्यसपछि त्यो अविश्वासको बिउ अलिकति, अनि सबभन्दा बढी बिउ बिक्ने चाहिँ यो शङ्काको बिउ चाहिँ बेसरी बिक्छ भन्छ अरे कि होइन। याद गर्नुहोस् है, शङ्का हाल्दैन असाध्यै सजिलो हेर्नुहोस् है त, अलिकति भएपछि पुग्यो हेर्नुहोस् है त। श्रीमानको बिचमा होस्, श्रीमान होइन श्रीमतीको बिचमा होस्, छोराछोरीको बिचमा होस्, बाबा बस अलिकति शङ्का भएपछि बस पुग्छ त्यति हेर्नुहोस् है। त्यस कारणले हामी त्यो कुराबाट चनाको भएनौँ भने चाहिँ नि शैतानले जहिले पनि त्यसको इच्छा चाहिँ तपाईँ र मेरो बेमेल भएकोलाई मनपर्छ। तपाईँ र मैले एकले अर्कोलाई छ नि धनक दिएको मनपर्छ उसलाई, वचनले भए पनि। अनि तपाईँ र म सकेसम्म छ नि यसरी मुख होइन पिठीमा फर्काएको मनपर्छ उसलाई, हेर्नुहोस् है। त्यो शैतानको इच्छा हो। जहिले पनि बेमेल गराएपछि अनि उसको इच्छा पुरा हुन्छ। जब तपाईँले मलाई बेमेल गराइसकेपछि नि अनि मान्छे उहीँ जाने हो, उसैकोमा जाने हो, याद गर्नुहोस् है त, लास्टमा हेर्नुहोस् है त। अनि यीशुले त्यही भनियो फेरि होइन र, म तिमीलाई चिन्दिनँ। उसको इच्छा त्यो हो, याद गर्नुहोस्। तपाईँ र म चनाको भएन भने हुन सक्ला तपाईँहरूले ठुल्ठुला काम गरौँला, तर हामीले मनमा नचाहिँदो खालको सोच राख्यौँ भने, कसैलाई कुभलो सोच राख्यौँ भने तपाईँ र म त्यही जवाफ पाउँछ ईश्वर। अनि तपाईँहरू लास्ट भनेको होइन, डिसिजन भनेको त्यही हो, म तिमीलाई चिन्दिनँ, तिमी जाऊ। अनि हामी शैतानसँगै हुन पाउँछौँ। तपाईँ म रमाउने दुई ठाउँ छ, हामी शैतानसँगै रमाउन सक्छौँ, केही छिनलाई त हो नि होइन र, हामी त्यहाँ पनि उसँग सहभागी हुन सक्छौँ। तर एउटा कुरा तपाईँ र मैले अहिले जति हामीलाई होइन गाह्रो साङ्गो छ नि, होला सायद ठिकै जस्तो लाग्छ नि, त्यतिखेर जुन जतिखेर छ नि तपाईँ मेरो आयु भनेको तपाईँले धेरै नसोच्नुहोस् है। आयु भनेको होइन, हामी अब त हाम्रो सेकापछि त मेरो विचारमा 60 वर्ष बाँच्यो त हो, बुढो 60 वर्ष बाँच्यो भन्ने होला होइन। अहिलेसम्म त मान्छे 80 वर्ष 82, अस्ति हाम्रो रामचन्द्र भाइको बुवा चाहिँ 82 वर्षमा होइन उहाँ प्रस्थान हुनुभयो होइन, 82 वर्ष के अरे 92 वर्षमा होइन। अहिलेसम्म त हामीले भेटेका छौँ 80 वर्षको होइन, हाम्रै होइन प्रभुको दास हाम्रो 80 वर्षको होइन, हाम्रो भतिज छन् यहाँ होइन। त्यस कारणले होइन त्यसो अहिलेसम्म त 80 वर्षमा होइन तगडा तगडा मान्छे देखिन्छ ठिक हो। अनि अहिलेसम्म हामीले सुनेको 90-92 वर्ष मान्छे देखिरहेको छौँ है। तर अब त्यस्तो समय आउँछ कि 60 वर्ष पुग्यो, ओ बुढो 60 वर्ष भइसक्यो भने याद गर्नुहोस् है त, हेर्नुहोस् है त। अनि के छ त तपाईँहरूमा बस्ने यहाँ भन्नुहोस् त। अब 100 वर्षको जिन्दगी यहाँ छैन भने यो 100 वर्षलाई पनि तपाईँहरू म मिलेर बस्न सक्दैनौँ भने अनन्तको ठाउँको आशा कसरी गर्ने भन्नुहोस् त? नगर्नुहोस्, ढुक्क हुनुहोस् बरु होइन, जे हो ताला ताला होइन, होइन खाइसार कि लाइसार, मरेपछि लम्बसार, जे ताला ताला भन्ने बरु होइन, जे होला भन्नुहोस् है। तपाईँ 100 वर्ष तपाईँहरू म एउटा कोहीसँग मिलेर बस्न सक्दैनौँ भन्ने त्यसो नि कहाँ होला तपाईँको? हाम्रो परिवारभन्दा पनि यो मण्डलीमा त हप्ताको एक दिन त हो नि होइन। त्यसपछि हप्ताको एक दिन भेट्दाखेरि पनि होइन, तपाईँ स्वस्थ तरिकाले तपाईँ जयमसी गर्न सक्नुहुन्न भने, आँखामा आँखा जुधाएर तपाईँ होइन बोल्न सक्नुहुन्न भने के काम थियो? सोच्नुहोस् तपाईँहरूले। तपाईँहरू खुल्ला भएर होइन, तपाईँले एकअर्कालाई होइन हेरेर जयमसी गरेर तपाईँले होइन हात मिलाएर तपाईँ जानुपर्छ है। त्यसपछि तपाईँको हात मात्रै नमिलोस् होइन, तपाईँ बोल्नुहुन्न भने पनि, म बोल्दिनँ भने पनि मैले तपाईँको विषयमा भलो सोच्न पाएँ भइगयो नि त। परमेश्वर त्यो हेर्ने हो खास कुरा, याद गर्नुहोस् है। कहिलेकाहीँ भन्छ नि के गर्नु मन मिल के अरे मन कुरा मिल्यो के पेट मिल्दैन भन्छ नि, अह त्यो नहोस् है। त्यस कारणले तपाईँ र म परमेश्वरले खोजेको त्यो हो। अनि मैले चाहिँ भने कि अब तपाईँ मेरो बिचमा लुसिफरले खोजेको कुरा त्यो हो। हामी सकभर होइन कतिसम्म सकिन्छ तपाईँ मेरो सङ्घर्षमा होइन, हामी लुसिफरलाई मौका नदिउँ। यो तपाईँ सबै समूह गरेर मैले भन्नुपर्दाखेरि तपाईँ र म यो संसारमा छौँ होइन, कतिखेर कुन बेला के हुन्छ जान्दैन। मलाई त त्यो अहिलेको त्यो तिनजनाको प्रार्थना गर्दा कस्तो मन झस्क्यो हेर्नुहोस् त, जिन्दगी है बिचरा त्यो नानीहरू खासै बिचरा प्रार्थना त्यति गर्दैन तिनीहरू, र पनि हेर्नुहोस् त हामीलाई कस्तो त्यो चस्सा हेर्नु त। त्यो कारणले जिन्दगी के थाहा, तपाईँको बिचमा अहिले म यसरी प्रचार गर्दैछु होइन, के थाहा कतिखेर होइन मेरो ड्रिल काम नलाग्ने कुन बेला थाहा छैन, कलेजोले काम नलाग्ने कुन बेला थाहा छैन। हेर्नुहोस् त, हिजो बेलुका तपाईँको एउटा सिँगै बेल खाइदिएको, म त आज प्रचार गरी नगरी भइसक्यो हेर्नु त, अब पुरै टाउको दुखेर रन्केर होइन प्रार्थना नसक्ने भइहाल्यो नि त। त्यसपछि होइन त्यो बाबु श्रीमती आएर होइन ल गर भने प्रार्थना होइन, मुख त चलाएँ प्रार्थना उठेर प्रार्थना सकिने। त्यो गरेपछि म त ए प्रभु के हो त, अनि फेरि हतारपतार एउटा कुरा तपाईँले मैले यो प्रेसर चाहिँ राख्नु रहेछ, प्रेसर जाँदैछ तपाईँले महँगो चाहिँ राख्नुहोस् है। मलाई जाँदा प्रेसर खनियो जस्तो लाग्यो कि टाउको चढिनु सुरु भयो, प्रेसर कहाँबाट खनियो भन्दा नि है। त्यसपछि प्रेसर जाँचेको प्रेसर एकदम सही छ, किन मलाई 50सम्म बोक्न सक्छु, प्रेसर 35 छ। त्यसपछि होइन भने अनि श्रीमान तपाईँ कता गएको भने कहीँ जानु गएको छैन भने। अनि फेरि मेरो श्रीमान चाहिँ त्यो बाहिरको लाग्छ त्यस्तो त्यो विश्वास गर्दैन, त्यहीँको कताले छोयो होला भनेर प्रार्थना सुरु गरिहाल्यो है। सँगै नै हेर्नुहोस् है, कताको छोयो कि प्रार्थना गरिहाल्यो, त्यो प्रेसर नभएपछि त्यही हो प्रार्थना गरिहाल्यो। त्यसपछि बाबु र उसले प्रार्थना गरिसकेपछि अनि खानासाना खाना परेन हेर्नुहोस् है, रनक रन रन भएर चलो प्रभु भने। त्यसपछि ठ्याक्कै 2 बजेपछि ठ्याक्कै छोड्यो हेर्नुहोस् त।
तपाईँलाई मैले उदाहरण दिएको जिन्दगी के हेर्नुहोस् है, मलाई त्यतिखेर टाउको चड्काएर उसले चाहिँ म चाहिँ के हो के जस्तो हेर्नुहोस् त, हेर्नुहोस् त। अनि प्रभुलाई धन्यवाद होस्, मेरो जीवनमा टाउको दुख्नु भनेको वर्षमा एकचोटि होइन, 2 वर्षमा एकचोटि, ज्वरो आउनलाई 2 वर्षमा एकचोटि होइन, अनि मलाई रुगा खोकीले एकदमै गाल्नु भनेको वर्षमा एकचोटि मात्रै हो। प्रभुलाई धन्यवाद होस् है। अहिलेसम्म परमेश्वरले मलाई हरेक किसिमको जोखिमबाट प्रभुले बचाउनु भएको छ। यो सबै तपाईँहरूको भलाइ सोच्ने तपाईँहरूको प्रार्थनाले उभिएको छु म, याद गर्नुहोस्, मेरो मात्रै प्रार्थना होइन यो, म ढुक्क छु होइन। तपाईँहरूको प्रार्थना, एउटा सेवकमा तपाईँको प्रार्थनाको उत्तर तपाईँले पाउनु भएको छ, तपाईँले गरेको प्रार्थनाले हो होइन। त्यस कारण म के भन्छु भने तपाईँको त्यही बानी बसोस् भन्दैछु म तपाईँलाई होइन। पास्टरको परिवारको लागि, अगुवाको परिवारको लागि, एउटा परिपक्व विश्वासीको परिवारको लागि होइन, नयाँ आएको विश्वासीको लागि तपाईँहरू मैले गर्ने प्रार्थना, तपाईँको मेरो कामै त्यो हो नि होइन। त्यस कारणले म तपाईँलाई यी सबै कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि मैले अलिकति समय बढी लिएँ होइन, तर पनि म तपाईँलाई के भन्न चाहन्छु, यो समयलाई हामी एकदमै सदुपयोग ठान्छौँ। हामीले भन्नै पर्ने कुरा, सुन्नै पर्ने कुरा हेर्नुहोस् है। त्यस कारणले तपाईँ र म एकले अर्कोको लागि प्रार्थना गर्नकै लागि तपाईँ मलाई सृष्टि गर्नु परमेश्वरले, एकले अर्कोलाई मिलाप गर्नकै लागि परमेश्वर तपाईँ मलाई सृष्टि गर्नुभएको। अनि हामी एकले अर्कोसँग मिलेर बसेर बाँडचुँड गरेर खानको लागि नै तपाईँ र मलाई परमेश्वरले आशिष दिनुभएको छ है। तपाईँले जति भएको तपाईँको हुँदै होइन, सबै तपाईँको होइन, त्यो तपाईँले कसैलाई बाँडेर खानलाई परमेश्वरले तपाईँ र मलाई दिनुभएको है। त्यस कारण कहिलेकाहीँ हामी के सोच्छौँ भने यो जम्मै मेरो होइन, यो परमप्रभु परमेश्वर तपाईँहरू मेरो सोच र परमेश्वर सोच फरक छ। तपाईँ र म मिलेर खानको लागि, मिलेर बस्नको लागि उहाँले तपाईँ र मलाई सृष्टि गर्नुभएको। अब परमेश्वर के चाहन्छ अझै पनि म तपाईँ लास्ट वर्ड के भन्छु भने, अब परमेश्वरको इच्छा चाहिँ छ नि, तपाईँहरू यहाँ जस्तो छौँ नि उहाँ परमेश्वरसँग सबै त्यसरी भेटेको उहाँ चाहनुहुन्छ। हामी सबै त्यहाँ होइन ठ्याक्क ठ्याक्क देखाउँ न, अचम्म लाग्छ तपाईँको। म कहीँ यसो भोजपत्रमा जाँदाखेरि होइन, टाढा जाँदाखेरि टक्क टक्क हाम्रा मान्छे देखेर कस्तो आनन्द आउँछ हेर्नुहोस् त। अरू होइन म ठाउँ जाँदाखेरि टक्कै देखेँ, ओहो अचम्म लाग्छ। विशेष गरिकन त्यो चाहिँ हाम्रो सेमिनारमा चाहिँ, सेमिनारमा होइन पास्टर तपाईँको यो हाम्रो उसको मात्रै एजिएमको मात्रै 500 जना पास्टर छन् हेर्नुहोस् है। ती 500 जना म भेट्दा त्यही भन्छु, प्रभु भोलि स्वर्गमा यस्तै होस् है भाइ भन्छु। केटाहरू एकदम हो दाइ, हो यस्तो प्रभु यस्तै हुनुपर्छ दाइ, हो नि। हामी त एजिएम भेट्दा 500 जना पास्टर छौँ होइन, कहाँ कहाँ कहाँको पास्टर होइन, याद छ, चिनेको छौँ, तर अब भेट्नु कहाँ। तर त्यो सेमिनारमा टक्क भेट्दाखेरि चाहिँ म त्यही शब्द गर्छु, ल प्रभु स्वर्गमा यस्तै होस्, तपाईँहरू भेटोस्। अनि तपाईँको र मेरो जुन हामी अब यहाँ जतिवटा विश्वासी छौँ हामी सबै स्वर्गमा हामी चकचक चकचक भएर भेट्न पाइयोस्, त्यति हो हेर्नुहोस्। त्यस कारणले त्यो तपाईँ कारण भनेदेखि तपाईँको पश्चाताप छ कुरा है। यति भन्दै।